परेकोमा। अनि त्यसपछि अनि दिदी पनि। Hello everyone, welcome back to my channel. अब चाहिँ म भिडियोमा उपस्थित भइसकेको छु सो धेरै समयपछि। अनि मेरो साथमा हुनुहुन्छ दिदी। हेलो दिदी। हेलो दिदी। दिदी र म चाहिँ आज फाइनली भेट भएको छौँ धेरै समयपछि। सो एकदमै अस्ति अस्ति चाहिँ 2-3 महिनाको ग्याप बनाएर निस्किन्थ्यौँ, आज निस्केको छु, बोल्न पनि आउँदैन। सो अनि जाडो छ होइन, त प्लास्टिक हो साथीहरू। सो म चाहिँ आज भोलि चाहिँ एकदमै काम बिजी, कामको व्यस्तताले गर्दाखेरि चाहिँ भिडियोहरू पनि बनाउन सकिरहेको छैन। I hope साथीहरू सम्पूर्णले सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। भन्दै अब चाहिँ हामी खाना खानातिर लाग्छौँ है त साथीहरू। अनि आजको मेरो दिनभरिको घुमघाम अनि के के गर्छौँ कसो गर्छौँ भन्ने कुरा चाहिँ म भिडियो मार्फत तपाईँहरूलाई म देखाउने प्रयास गर्ने नै छु। जे जति सकेको सक्दो चाहिँ म आजको भिडियो बनाउने कोसिस गर्छु है साथीहरू। सो सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशाका साथ अब हामी चाहिँ खाना खानातिर लाग्छौँ। साथीहरू, हामी चाहिँ खाना खाइसकेर पनि निस्किसक्यौँ खाना खाने ठाउँबाट है। अनि हाम्रो दिदी धेरै समयपछि दिदी भेट्यो। दिदी हेलो दिदी, हजुरलाई स्वागत छ मेरो भिडियोमा। फाइनली आज दिदीसँग भेट भएको छ। कहिले के नमिल्ने के नमिल्ने टाइम नमिल्ने भएर चाहिँ आज चाहिँ हामी भेट भएको छौँ। सो अब त्यसको लागि हामी चाहिँ खानासाना खाइसकेपछि चाहिँ हामी चाहिँ अब मार्केट जाँदैछौँ। सो मार्केटमा चाहिँ दिदीको हल्का सपिङ गर्नुपर्ने छ अरे। अनि त्यो सपिङ गर्नको लागि चाहिँ हामी चाहिँ अब क्रिसमस आउँदैछ। सो यहाँ चाहिँ त्यही भएर चाहिँ हामी चाहिँ अब जाँदैछौँ मार्केटतिर साथीहरू है। अनि दिदीहरू पनि अब धेरै भयो नि त भेट नभएको, हामी सँगै भेट कति धेरै 6-7 महिनै भयो होला भेट नभएको। अनि त्यही भएर चाहिँ भेट हुनुभएको छ, गफ गर्दै आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि अगाडि फेन्टाको साथमा भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। सो इन्जोय गर्नु होला है हाम्रो भिडियोहरू। यहाँको क्रिसमस डेकोरेसन चाहिँ साथीहरू यस्तो छ, सबैतिर पसलदेखि लिएर मार्केट सबैमा चाहिँ, अनि मेन ठाउँतिर पार्कतिर रोडतिर सबै डेकोरेसन भएको छ। यहाँ चाहिँ खासै छैन भित्र, यो मार्केटमा चाहिँ डेकोरेसन गरेको रहेछ। अनि हामी चाहिँ अब उता भित्र छिर्दैछौँ। सो यसरी हिँडिरहेको छौँ, दिदीहरू पछाडि पछाडि आउँदै हुन्छ, म चाहिँ यहाँ मोबाइल समातेर यसरी हिँडिरहेको छु साथीहरू है। अनि यहाँ चाहिँ कति फोहोर छ, जहिले यो ठाउँमा चाहिँ फोहोर हुन्छ परेवाहरू। यो रुखको त फल पनि लागेछ। कस्तो राम्रो सुच हौ हाम्रो दिदी। अनि यहाँ मार्केट ज्याकेट, यहाँ म भिडियो बनाउने मान्छे, त हाम्रो दिदी। समर विन्टरको कपडाहरू। हामी चाहिँ अब गर्दैछौँ दिदी बहिनीहरूसँग भन्दै आउनु यता। ल आउनु। स्कर्ट डिजाइन चाहिँ खतरा बनाए अगाडिको फ्लावर्समा। Oh my goodness, stop. यस कस्तो यस्तो? ए तपाईँले बनाएको यो होइन त डिजाइन? Wow nice. क्रिसमसको माहौल चाहिँ यस्तो छ साथीहरू यहाँको है। साथीहरू हामी चाहिँ यहाँनिर क्रिसमस डेकोरेसन गरेको ठाउँमा जाँदैछौँ। दिदीहरू पछि पछि आउँदै हुनुहुन्छ। दुईवटा मार्केट चारिसक्यौँ। दुईवटा मार्केट चार्दाखेरि एउटा जिनको पेन्ट भेट्यौँ। अनि यहाँको चाहिँ यस्तो छ। अब क्रिसमस लाग्यो, त्यही भएर एकदमै रमझम सबैतिर क्रिसमसले गर्दाखेरि त्यो भइरहेको छ। ओ यहाँनिर उयो बसेको रहेछ नि दिदी, सुन मान्छे भएर बसेको हौ, त्यो केटाकेटीहरूले जिस्काइरहेको छ भने। यहाँ चाहिँ कटुस, यो कटुस चाहिँ साह्रै महँगो हो, यो पनि किनेर खाएको। आउनु न अलि छिटो। यहाँको माहौल चाहिँ यस्तो छ साथीहरू है, सबैजना सबै ठाउँतिर एकदम रमाइलो क्या, कस्तो
क्यामेराम्यानहरू हाम्रो पनि यहाँ क्यामेरा गरिरहनु भएको छ।
क्रिसमसको रमझम चारैतिर रमाइलो। क्रिसमस आउनु एक महिना झन्डै झन् जस्ट 2-3 हप्ता छ, अहिले नै रमाइलो भइरहेछ यतातिर चाहिँ। हामीले फोटोसोटो पनि खिचिसक्यौँ साथीहरू है, अनि फोटो खिचेर अब हामी चाहिँ फेरि पार्कतिर जाँदैछौँ। पार्कको माहौल कस्तो छ म भिडियो बनाउने नै छु साथीहरू। सो मेरो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला भन्दै म चाहिँ भिडियो बनाउँदै जाँदैछु। सो अब पार्कमा चाहिँ कस्तो छ त है, अब चटपटी पनि खानुपर्ने अवस्था आएको छ आज चाहिँ। धेरै भयो, 2 महिना भयो चटपटी नखाएको हामीले। सो साथीहरू अब हामी चाहिँ चटपटी खानको लागि अनि अलिकति काम छ, अनि त्यही काम सघाउनुको लागि चाहिँ हामी पार्कतिर जाँदैछौँ। साथीहरू हामी चाहिँ चटपटी खाइसकेर है यता निस्किसक्यौँ। कता भन्दाखेरि बिच साइडतिर। यसपालि धेरै राम्रो डेकोरेसन गरेर रहेछ वरिपरि साथीहरू। यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम रमाइलो छ। सो हेर्न सक्नुहुन्छ यस्तो छ पार्कतिरको अवस्था। मान्छेहरू तर अहिले धेरैजना फर्किसक्नुभयो, अघि त यति भिड थियो, यति भिड थियो है न। कस्तो राम्रो डेकोरेसन गरेर रहेछ यसपालि। अब हामी चाहिँ यहाँनिर फोटो खिच्नुपर्ने हुन्छ। हेलो दिदी, हाँसौँ न, अलिक बोलौँ न। हाँसिराख न माया बोलिराख न।
लु मेरो यहाँ भिडियो बनाइदिनु न है।
ला उहाँको जुत्ता उक्लियो, बर्बाद भयो। अब हामी चाहिँ साथीहरू यहाँ फोटो खिच्छौँ, म तपाईँहरूलाई देखाउँछु है त। उकियो दिदी तपाईँको जुत्ताको मुनिको त सुलै। यहाँ चाहिँ स्नो नै स्नोले भरिएको रुख छ साथीहरू है। यहाँनिर के गर्नुभएको बसेर?
फोटो खिचेको नि।
फोटो कसको खिच्नु, उहाँको होइन?
खिच्नु ने
बहिनी धेरै धेरै धन्यवाद।
हुन्छ।
ल
अब के जाने?
होइन नि, यहाँ फोटो खिच्नुपर्ने, यहाँ स्नो हेर्नुपर्ने छ। यहाँ हेर्नु न कस्तो राम्रो बनाएर रहेछ यसपालि तपाईँ। ए सरी सरी सरी, लु माफ गरिदिनु होला है। मेरो ग्रुपहरू कता गयो दिदी? त्यही भएर म यहाँ भिडियो बनाउँछु। ए फोटो खिच्ने
यहाँ हाम्रो भिडियो निस्क्यो।
भिडियो बनाउनु भएको
सक्यो।
सकियो अरे हौ। ल ल ल, सबैतिर फोटो खिच्नेको माहौल। अनि आज फेरि यो सूर्य कि सौर्य कि केहरूको यिनीहरूको पेपेर पापा गरिरहेछन्। यहाँको माहौल चाहिँ साथीहरू यस्तै छ है। हाम्रो दिदीले भिडियो बनाउनु भएको हेर्दै हुनुहुन्छ दिदी। अनि स्पेसल यहाँ मान्छेहरू चाहिँ फोटो खिच्नको।
ठाउँमा चाहिँ फोटो खिच्ने कार्यक्रम सकियो, भिडियो बनाउने कार्यक्रम सकियो, राम्रो नराम्रो जे जस्तो आयो होइन। भरे 60वटामा एउटा भिडियो राखे, एउटा फोटो राखेर सबै डिलिट गर्ने काम गर्नु होला होइन।
अब हाम्रो छुट्ने बेला भयो।
अनि त्यसपछि अनि फेसबुकमा फोटो हाल्नु होला भन्दै अब दिदीको चाहिँ जाने समय भएको छ साथीहरू। सो अब दिदी चाहिँ छुट्टिनुहुन्छ, जानुहुन्छ है। अनि हामी चाहिँ एक घन्टा जति यहाँ इन्जोय गर्नेछौँ, दिदी र म यता दुईजना, अनि उहाँ चाहिँ जानुहुन्छ। सो आज धेरै लङ टाइमपछि हामी भेट भएको छ। ल दिदी, टेक केयर, बाई बाई। अर्को मन्थ पनि भेटौँ, रुन त मिल्दै मिल्दैन।
रुन नमिल्ने।
आउनु दिदी, ल जानु, बाई। ल ह्याप्पी क्रिसमस। तपाईँ नि क्रिसमसमा निस्किनुहुन्न होला है?
Okay, thank you.
हजुर,
क्रिसमसको थाहा छैन, निस्किँदिनँ होला कि खै,
निस्किनुहुन्छ, निस्किनु। साथीहरू, आजको भिडियो यस्तै छ।
हेर्नुपर्ने
अब के गर्छु म, आधी कन्टिन्यू चाहिँ भिडियो बनाउने नै छु।
ल।
दिदी चाहिँ अब जानुहुन्छ है।
तर तपाईँहरू यहाँ बस्नुहुने एकछिन।
साथीहरू, यहाँ चाहिँ डेकोरेसन गरेको छ क्रिसमसको, यस्तो राम्रो छ। तपाईँ आउनु मान्नुहुन्न कस्तो हुन्छ भने नि। वाउ, फाइनल साथीहरू, त्यो डेकोरेसन गरेको ठाउँमा फोटो खिचेर हामी चाहिँ फर्किँदैछौँ, दिदी र म।
घरतर्फ फर्किँदैछौँ।
अब सामानहरू किन्नुपर्ने छ, अनि अलिकति त्यहाँ फोटो खिच्ने, भिडियो बनाउने, त्यो हिउँ यस्तो फुर फुर परेकोमा। अनि त्यसपछि अनि दिदी पनि गइहाल्नु भयो, अर्को दिदी पनि अहिले घर पो पुग्नु सक्नुभयो होला है। अनि त्यसपछि अनि अब हामी चाहिँ यहाँ टक्क हिँड्दैछौँ। अनि अब हाम्रो पनि घर जाने बेला आउनु लागिसक्यो। सो आजको दिन चाहिँ हाम्रो होलिडे चाहिँ यसरी गरेर कटाइयो, खानपिन दुःख सुख खाइयो पियो होइन।
रात परिसक्यो। फर्स्ट टाइम होला यस्तो बेलामा यहाँ घुमेको।
राति एकदमै रमाइलो हुन्छ नि त यहाँ चाहिँ। अनि यो सबै वरिपरि एकदमै राम्रो डेकोरेसन गरेछ। अनि एकदमै राति चाहिँ एकदमै कस्तो आनन्द रमाइलो, केटाकेटी जस्तो रमाउनु मन लाग्ने क्या यो ठाउँमा चाहिँ।